एकापट्टि चाहिँ मालिकहरू यसको विरोध, अहिले मालिकहरूले ठाडो विरोध त गरिहालेको छैन, तर उनीहरूले विरोध गर्ने जमर्को चाहिँ गरिसकेको। 24 तारिक फेब्रुअरीदेखि उनीहरू लगातार हेरिराखेको छ कसरी चाहिँ इम्प्लिमेन्ट गर्छ अनि हामी कति बेला चाहिँ यो प्रक्रियाको विरोधमा जानुपर्ने भन्ने उनीहरूले एउटा समय पर्खेर बसिराखेको छ। एकापट्टि त्यस्तो किसिमको मालिकहरू छ, किनभने हामीलाई डर के छ भने यो मालिकहरूले कुनै न कुनै एउटा कारण देखाएर चाहिँ न्यायालयतिर गयो भने न्यायालयले यसमा उनीहरूको चाहिँ अब पल्ला भारी भएर त्यहाँनिर कुरा राख्न सक्यो भने यसमा इन्जङ्सन स्टे लाग्छ। स्टे लाग्यो भने हाम्रो पर्पोज सर्भ हुँदैन त्यतिखेर। एकापट्टि मालिक पक्षको यस्तो रवैया छ, अर्कोपट्टि फेरि हाम्रै साथीभाइहरू अब एउटाले एउटा कारण देखाउँछ, अर्कोले अर्को कारण, त्यो मल्टिपल भोइसेस भन्छ, विरोध गर्नेहरूको त्यस्तो भिड छ त्यहाँनिर। अन्त हामी चाहिँ त्यो डोरीमा हिँड्ने नानी जस्तो भइरहेछ अहिले। तरै पनि हामी छाडेका छैनौँ यो माने मुद्दालाई लिएर है। एउटा अङ्ग्रेजी शब्द यहाँ धेरैलाई थाहा होला, अस्ति मणिपुरको घटना भएदेखि एउटा अङ्ग्रेजी शब्द what अबाउटेरी भन्दो रहेछ नि, what अबाउटेरी। त्यो मणिपुरमा के भयो भने मणिपुरको घटना भइसकेपछि चाहिँ बीजेपीले के भयो भने त्यस्तै खालको घटना त बङ्गालमा पनि भयो त, राजस्थानमा पनि भयो त, तिम्रो किन नबोलेको? त्यस्तै प्रकारले अहिले हामीलाई चाहिँ के भन्दैछ भने तपाईँहरूले पहिला त हुन्छ के अरे एकदम नथाप्नु भनेको रहेछ, अहिले फेरि थाप्नु भन्दैछ भन्ने एउटा। अब त्यसमा चाहिँ मैले पहिला अब अस्ति गुमको एउटा कम्युनिटी हलमा बोलिसकेपछि मैले धेरै अगाडि भन्दा पनि 3-4 वर्ष अगाडि होला, यो 5 डेसिमल चाहिँ अहिले थाप्नु हुँदैन भन्ने एउटा त्यतिखेर अब फर्स्ट इन्स्टेन्समा त के भन्थ्यो भने म त्यति बेला विपक्षमा थिएँ, विपक्षले त अलिकति त विरोध गर्नु पर्यो होइन र। तर त्यति बेलाको प्रसङ्ग के थियो, मेरो त्यो डल्लै इन्टरभ्यू हेऱ्यो भने बुझ्छ। फेरि साथीले आजकल के गर्छ, कट एन्ड पेस्ट, अलिकति चाहिँ त्यो उनीहरूलाई सजिलो हुने यति चाहिँ निकालेर देऊ न अमर लामालाई भारी पुग्छ भनेर काट्यो, अन्त अर्कोसित जोड्यो है। ठिकै छ, राजनीतिमा चल्छ त्यो। मैले हिजो विरोध गर्दै थिएँ, तर आज म यसलाई समर्थन गर्छु, किनभने म हिजो विपक्षमा थिएँ। तर त्यतिखेर चाहिँ के भनेको थिएँ भने साथीहरूले फेरि आवेदन नै 5 डेसिमलको गर्नुपर्छ भन्ने कुरा गर्दाखेरि चाहिँ मैले होइन कसरी 5 डेसिमल मात्रै माग्छ, हामीसित त घडेरी छ, अलैँची बगान, अदुवाको खेती छ, सुँगुरको डुर, बाख्राको खोर, गाईको गोठ छ भन्ने कुरा हामीले राखेको हो त्यो। तर आज आएर चाहिँ हेर्नुहोस्, मलाई भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको उपलब्धिहरू नि सोचेको थिएन नि हामीले। जिटिए चुनाव हुँदाखेरि पञ्चायत चुनाव चाहिँ सरकारले मान्छ भनेर सोचेकै थिएन, सोच्दै सोचेको थिएन, किनभने संविधान संशोधन भएको छैन, 3 टियर हुनुपर्छ। कालिम्पोङलाई डिस्ट्रिक्टको स्टेटस मात्रै दिएको छ, त्यसमा पनि संशोधन भएको छैन। अहिले पनि कानुनमा चाहिँ कालिम्पोङ सब डिभिजन नै देखाइराखेको छ, अनि कालिम्पोङलाई डिस्ट्रिक्ट बनाउने संशोधन भएको छैन। 3 त्रिपक्षीय के अरे त्रिस्तरीय पञ्चायत हुनुपर्छ भनेर माथि पार्लियामेन्टमा पनि संशोधन भएकै छैन। कसरी पञ्चायत चुनाव हुन्छ होला भनेको अगस्त महिनाको 2022 मा त टक्कै भनिहाल्यो त, दार्जिलिङमा पनि हुन्छ 2 टियर भयो भने। हामीले त्यही नै भनेको थियौँ, 1 टियरै मात्रै भए पनि गरिदेऊ हामीलाई, हामी एकदमै बेसी डिप्राइभ भएर बसिरहेका छौँ भने सपना जस्तो लागेको। म त्यो दिन भने त मैले बारम्बार भन्दछु, लालकोटीमा म मेरो अफिसमा थियो, उतापट्टिबाट चिफले फोन गरेर भन्नुभयो, दाजु पञ्चायत चुनाव हुने भयो, तपाईँले मिडियालाई बोलाउनुहोस्। अब छक्कै परेँ म त, माने त अन्त। अब यो 5 डेसिमलको जमिनको कुरो पनि सपनामा नसोचेको हामीलाई दिन्छ भनेर मागी त राखेको नि हामीले, कहिलेदेखि मागेको। अहिले अब एग्रिकल्चरल पट्टा दिएको कागजहरू त्यो आउँदैछ, बन्दोबस्त दलिल भन्छ, त्यो ज्योति बसुको टाइममा दबाई पानीमा दिएको, तर दबाई पानी चिया कमान बन्द भएको थियो। चिया बगानै बन्द भएपछि उनीहरूलाई एग्रिकल्चरल पट्टा पनि दियो। 1.5 एकर 2 एकर पाउनेहरू पनि छ त्यति बेला, पाउँदैन भन्ने कुरो छैन। तर आज त हाम्रो चिफले एउटा एसुरेन्स दिइसकेको छ त, एग्रिकल्चरल पट्टा पनि म दिलाइदिन्छु भनिसकेपछि त अब यो सबै कुरो हामीले यहाँनिर लम्बै चौडाइ भन्नु नपर्ने थियो, तरै पनि अब सङ्कोच हुन्छ है हामीलाई। इन टोटो भन्छ नि, हामीले बोलेको चाहिँ इन टोटो विश्वास गर्दैन, किनभने हामीलाई राजनीतिक एउटा के अरे के भन्छ क्लासिफिकेसनमा हाल्छ, यो त पोलिटिसियन हो कि त्यही माथि उकिल हो ढाँट्छ भन्छ। तर प्र्याक्टिकल हुनु पर्यो नि त, प्र्याक्टिकल कुरो हुनु पर्यो। एउटा कुरा तपाईँहरूलाई भनिरहेको छु म, त्यो वाटर बाउन्ड्रीसित अर्को एउटा वर्ड फेरि आजकल भोलि निकै निक्लिन्छ डिक्सनेरीमा नयाँ, अनबेनोस्ट भन्छ। अनबेनोस्ट स्पेलिङ हेर्नुहोस् कि अचम्म लाग्छ, यस्तो पनि वर्ड हुन्छ भनेर। अनबेनोस्ट भनेको चाहिँ without having any proper knowledge, without having any proper knowledge भन्छ ज्ञानै नभएको मान्छेहरू पनि छ। अब योभन्दा बेसी भन्यो भने भरेदेखि फेरि मलाई ट्रोल गर्छ। एउटा कथा छ नि, त्यो बाघ र त्यो गधाको झगडा भएको, गधाले घाँसलाई निलो भन्दैछ, सिंहकोमा पुगेको, सिंहले त बाघलाई पनिसमेन्ट दियो नि। किन भन्दाखेरि अरे मै राइट रहेछु त, घाँस त हरियो थिएछ भन्दा, होइन तँलाई मैले पनिसमेन्ट चाहिँ किन दिएको भने तैँले गधासित तर्क गर्दैछस् नि त। अब यस्तो कुराहरू आउँछ होइन, बोल्दै जाँदा नि अब बोल्नु मन लाग्छ, अरूले बोल्छ होइन, तर एउटा कुरा चाहिँ एउटा ऐतिहासिक कुरा हुँदैछ यो। अस्ति हामी एउटा मिटिङमा बस्दा यो कुरा निक्ल्यो, 3,40,000 मालिकहरूले 3,40,000 देखाउँदैछ श्रमिकहरू उत्तर बङ्गालभरिमा, तर 3,60,000 पनि हुनसक्छ तिलक भाइले भनेको जस्तो। अब त्यसमा नन वर्कर थप्दाखेरि 4-5 लाख पनि हुँदैछ, यो रेकर्ड हुँदैछ। इन्डियाको हिस्ट्रीमा चाहिँ यत्रो सङ्ख्यामा largest number of distribution of land राइट्सको papers हिस्ट्रीमा यो फर्स्ट टाइम हुँदैछ। अन्त सरकार पनि त्यो भन्छ नि हिन्दीमा फुफू कर सोचेर गर्दैछ। अब अस्ति फेब्रुअरीमा 8 डेसिमलको हिसाबले बाँडेको चाहिँ बन्द चिया कमानमा सरकारलाई पनि सजिलो छैन, किन मालिकलाई अलरेडी लिजमा दिएको छ, कागज सही गरेर। अघि गभर्नरले चाहिँ क्याबिनेटको डिसिजन अनुसार गभर्नरले सही गरेर उनीहरूलाई कति कति सय हेक्टर जमिनहरू चाहिँ मालिकलाई एकपट्टि लिजमा दिएको छ। तर त्यो लिजबाट चाहिँ अब फेरि हामीले रिजम्सन भनेको चाहिँ अधिग्रहण फिर्ता लिएर यदि सरकारले त्यो जमिनलाई उसको लिजभित्रबाट काटेर ल्याएर सरकारी खातामा हालेर सरकारको खतियान नम्बर लगाएपछि मात्रै सेक्सन 49 मा चाहिँ फेरि बाँड्नु सक्छ। अहिले लिजबाट फटाफट तीको ती दिनु सक्दैन, किन मालिकहरूलाई अन्याय हुन्छ कानुनी तौरले हेर्नु भने। अब मैले यसो भन्यो भने अमर लामाले मालिकको पक्षमा बोल्दै थियो पनि भन्छ, तर कानुनले के भन्छ भने एकातिर त्यही घर तपाईँले एउटालाई रेन्टमा दिइराखेको छ, तपाईँ त्यसको रेन्ट खानु हुँदैछ, अर्कोपट्टि चाहिँ छेउको दुईटा कोठा चाहिँ ऊ नभएको बेलामा अथवा उसलाई नसोधिकन अर्कोलाई रेन्टमा दियो भने के हुन्छ भन्नुहोस् त? उसको त रेन्ट त अपरेटिङ छ नि त, अहिले इन अपरेसन छ नि त। धेरैको लिज एक्सपायर भएको छ, तर धेरैको त अहिले पनि लिज चलिराखेको छ नि, एक्सपायर भएको छैन नि त। त्यसले गर्दाखेरि मालिकले पनि कानुनी तौरमा हेर्दैछ अनि भन्छ हामीलाई। अब सरकारको प्रतिनिधि भनेको त डिस्ट्रिक्ट म्याजिस्ट्रेट हो, हाम्रो डिस्ट्रिक्ट कलेक्टर, जसलाई district land and land reforms officer पनि भन्छ। पहिला हामी सजिलोमा बाँडौँ है, जहाँनिर चाहिँ मालिक आउँदैन। अब विरोध गर्ने त छ, अब अध्यक्षज्यूले त भन्नु नै हुन्छ नि, हामीले सुनै ल्यायो भने पित्तल बनाइदिन्छ, सुनै ल्याइदियो भने पित्तल बनाइदिन्छ। तर हाम्रो भनाइ के छ भने आज पनि 5 डेसिमल थप्दै गर्नुहोस्, तर रहेको जमिन पनि हामी दिलाउने हामी प्रक्रियामा छौँ। हामी सरकारसित लगातार बात मार्छौँ नि त। अब यो बडा मजा लाग्छ क्या, अब पहिलेदेखिको सुनेको पर्जापट्टाको कुरा र पञ्चायतको कुरा हामी गराउँथ्यौँ, अन्त हामी बाटोमा पनि बस्यौँ कति ठाउँमा यो विषय लिएर। मैले त झन्डै 12 दिन त डिस्ट्रिक्ट म्याजिस्ट्रेटको अफिस अगाडि धरना राखिदिएको, 43वटा कमानको साथीहरू आएर त्यहाँ मेरो हामीले राखेको प्रोग्राममा उनीहरूको रिमार्कहरू लेखेको है, त्यसमा धेरैजना नेताहरू आएको थिए, जेएनएलएफको नरबहादुर छेत्री स्वयं पनि आएको थियो, तामाङ दावा लामा पनि आउनु भएको थियो, आरबी दाजु पनि आउनु भएको थियो। 12 दिन हामीले धरना बसेको यो पर्जापट्टाको विषय लिएर। तर पछि त्यो पर्जापट्टा डिमान्ड कमिटी फेरि त्यति बेलाको सत्तारूढ दल जनमुक्ति मोर्चाले किनेर लगिदिँदाखेरि फेरि हामी भुइँभरि भएको। अब तर आज यस्तो हेर्नुहोस् न, संजोग पनि भन्छौँ है, अनित थापाको चाहिँ एउटा यस्तो संजोग छ कि सबै कुरो एक पछि अर्को हुँदैछ हो। अब बत्तीको बिल पनि त फलामको चुरा जस्तो भइसकेको थियो एकचोटि। हामीलाई भन्थ्यो नि गाडीमा रोकेर, तपाईँ त्यति बेला सेन्ट्रल कमिटीमा हुनुहुन्थ्यो कि हेर्नुहोस् न बत्तीको बिल यहाँ यो अहिले त 1,75,000 पो भएछ, कसरी तिर्नुपर्ने भन्थ्यो। अब टाउको त अलिकति भए पनि दुख्छ हामीलाई, यही जग्गामा बस्नुपर्ने, भागेर त जानु त भएन, बत्तीको बिल सक्यो त अन्त मिलायो त। अब त्यसपछि होटेलवालाले खेती हिँड्थ्यो हामीलाई, जुनै होटेलमा जाँदा पनि सर हाम्रो चाहिँ नगरिदिने भन्थ्यो, आयो त होटेलवालाको पनि आयो त।
इन्ट्रेस्ट त माफ भयो भयो, प्रिन्सिपल अमाउन्ट पनि आधा मात्रै तिर्नु पर्दैछ। विन्डामेरको त झन्डै 2.5 करोड जस्तो नाफा हुँदो रहेछ। त्यसो गर्दा विन्डामेर होटलले उसलाई 2.5 करोड जस्तो नाफा हुँदो रहेछ। अन्त यो सबै काम अनित थापाको कार्यकालमा हुँदा चाहिँ फेरि साथीहरूलाई कस्तो कि अस्ति मैले त्यो गुममा पनि भनेको रिसायो मसित, अनित थापाले नै ल्याएको भनेर आधिकारिक प्रमाण देखाऊ को भन्छ। अन्त मैले भनेको नि, अन्त लु न त बाबा अनित थापाले ल्याएन नि त थाप्छौ भनेको, फेरि उठेर के भन्छ, अहिले त मान्यो अरे अनित थापाले ल्याएको होइन भनेर भन्छ। फेरि चित पनि उसको पद पनि उसको क्या, भोक चाहिँ लागिरहेछ तर त्यो फल्नाले पकाएको चाहिँ खाँदिनँ भनेको जस्तो नि। त्यसो नगर न भाइ, बुझ। हो, कतिवटा कुरो हामीले बुझाउनु सकेनौँ होला, हामीले पनि सबै कुरो बुझ्ने पण्डित त हामी पनि त होइनौँ। तर अहिलेलाई अब यो जुन चाहिँ नोटिफिकेसन छ, यो नोटिफिकेसन कतिजनाले पढेको छ भन्दाखेरि हेराहेर गर्छ, पढेकै छैन नि, धेरैले पढेको छैन। अब आज फर्स्ट टाइम तिलक भाइले यहाँ कमिटीको नाम भने होइन, मैले अस्ति के अरे गुमको त्यो सभामा हाम्रो अरू पार्टीकोहरू थियो, त्यो दिन त वान भर्सेस अल भएको नि, वान भर्सेस अल नि। लास्टमा त अब क्वेसन त यस्तो मलाई कि अन्त उनीहरूकै ग्रुपको एउटा भाइ उठेर के भएको सबै अमर सरलाई सोध्छ, अमर सरले दिएको पट्टा भनेर गाली पनि गरे। फेरि त्यो सकेर अर्को आयो कि अर्कोले के भन्छ भने, सर तपाईँले भनेको यो पट्टा त बन्धक राख्नु पाउने रहेछ, अनि हामीले ब्याङ्कमा बन्धक राखेर पैसा तिर्नु सकेन भने के हुन्छ सर पो भन्छ। अन्त मैले भने तिम्रो जमिन ब्याङ्कले लान्छ भने, अन्त त्यो जमिन चाहिँ ब्याङ्कले लग्यो भने हामीलाई अर्को दिन्छ पो अरे, त्यसै भन्यो। त्यो त भिडियोमा आयो कि आएन। अन्त मैले भने भाइ त्यो त्यति बेलै भइहाल्छ, अब उसित तर्क गर्नु भयो भने त्यति बेला भइहाल्छ, देखाइजाला भनेर भने नि। अब हाम्रो त मान्छे चाहिँ कस्तो छ भने पाउनु कहिले कहिले बेच्नु पाउँछ कि पाउँदैन हो। अब यो कानुनको कुरो हो नि, ट्रान्सफरेबलको कुरो। अब यसमा सबैभन्दा एउटा प्रमुख कुरो तपाईँहरूलाई बेसी जस्तोले भनेकै छैन यहाँनिर कि अघि तिलक भाइले पनि छोडिपठायो, यो पट्टा आमालाई दिन्छ, बाउलाई होइन। पहिला नोटिफिकेसनमै लेखेको छ घरको हेड अफ the female मेम्बरलाई दिन्छ। अब यो भन्यो भने फेरि घरमा झगडा सुरु हुनुहुन्छ होइन। हाम्रो सोसाइटी त मेल डोमिनेटेड हो नि त, मेल चौभिनिजम के। अन्त भोलिदेखि बाउ चाहिँ जुलुसमा जान्छ, थाप्नु हुँदैन भन्ने, आमा चाहिँ बिचरा पर्खिरहन्छ क्या, साला यो बुढोलाई हो मेरो नाममा दिन्छ भनेको साह्रो पऱ्यो, अब यो चाहिँ विरोधमा गयो हुन्छ नि। त्यो आमालाई किन दिँदैछ तपाईँलाई थाहा छ? आमा हो नि त बगानमा काम गर्ने, बाउहरू त सबैजना कमानमा जाँदैन नि, हामीले देखेको, त्यसको त इतिहास छ, ब्याकग्राउन्ड। सेकेन्ड वर्ल्ड वारमा एबल बडीहरूलाई रिक्रुटमेन्ट गरेर लग्यो लडाइँमा, रुखतिर नोटिस टालेको थियो अरे त्यति बेला चिया कमानको, घरको सबै जवानहरू लक्खाहरू चाहिँ जानुपर्छ। अब ठुलो विश्वयुद्ध त अब मान्छे मरेर तुर्नु आँट्दाखेरि अब कमान त चलाउनु पर्यो अङ्ग्रेजहरूले। त्यति बेला चाहिँ पत्ती कसले टिप्छ भन्दा चाहिँ आमाहरूलाई लगेको, त्यसपछि चाहिँ चियापत्ती टिप्ने प्रथा चाहिँ आमाहरूको चलेको। अन्त मैले अस्ति त्यसै भने, बिचरा आमाहरूको नाममा पट्टा पाउँदैछ, फेरि एउटा विवाद निकाल्यो। अब आमाहरू पनि त्यस्तो नि, अहिले त यो पर्जा पट्टाको कुरो त ल्यान्डेड भर्सेस ल्यान्डलेसको पो होला जस्तो छ। ल्यान्डेड भर्सेस ल्यान्डलेस, कमानमा पनि सबैले त प्रचुर मात्रामा जमिन अधीनमा राखेको छैन नि, सबैले अदुवा रोपेको सुन्तला रोपेको छैन। धेरैवटा कमान त हामीले देखेको जग्गै छैन, घर मात्रै छ, घर मात्रै छ। अनि त्यहाँ सबैको अलैँची बारी, त्यो कुनी के अदुवा बारी, सुन्तला, मलाई त त्यसो पनि भनेको सरले सुन्तला त खानुहुन्छ त को भन्दै थियो। भन्नुको अर्थ चाहिँ सुन्तला बारी तपाईँले अब अधिक यता हामीलाई पार्दैन भने तपाईँलाई सुन्तला बेच्दैनौँ हामी भन्ला जस्तो। म त यहाँ त्यत्रो बेसी सुन्तला खान्छु र सुन्तला त आजकल भोलि तल बिग बजारमा ठन्डा महिनामा जति पाउँछ। तर मेरो भन्नुको अर्थ चाहिँ के हो भने अब त्यो एग्रिकल्चरल पट्टा पनि हामीले राम्रोसितले सरकारलाई बुझाउनु सक्यो भने दिन्छ हामीलाई, नदिने कुरो आउँदैन। तर यता अब त्यो जमिनको ट्रान्सफरेबलको कुरो चाहिँ के छ भने बेच्नु पाउँछ कि पाउँदैन मा चाहिँ सेक्सन 49, अघि भाइले उति तपाईँलाई सेक्सनको कुराहरू गऱ्यो भने टाउको दुख्छ फेरि यहाँ अब सेक्सनको कुरा कोट गर्नै पर्छ, नोटिफिकेसन सेक्सन लेखेकै छ। ल्यान्ड रिफर्म्स एक्टको सेक्सन 49 को सबसेक्सन 1A मा चाहिँ ट्रान्सफर चाहिँ गर्नु सक्छ भनेको छ। त्यहाँ म त्यो दिन मैले त्यो पनि भने, किनभने अघिल्लो दिन एक ग्रुप चाहिँ डिएम अफिसकोमा गएको थियो, कसरी ट्रान्सफर गर्नु सक्दैन भनेर, कानुनले ट्रान्सफर गर्नु सक्छ भनेर लेखिराखेको छ। तर ट्रान्सफर पनि धेरै किसिमको हुन्छ नि त, ट्रान्सफर थुप्रै किसिमको हुन्छ। एउटा बेचे सेल बाई सेल हुन्छ, एउटा बाई गिफ्ट हुन्छ। तर त्यहाँ चाहिँ के भनेको छ भने सिम्पल मोर्टगेज गर्नु सक्छ तपाईँहरूले। सिम्पल मोर्टगेज भनेको चाहिँ ट्रान्सफर चाहिँ अब ब्याङ्कमा गएर सिम्पल मोर्टगेज राखिहेरिकन त्यसको अगेन्स्टमा तपाईँहरूले लोन पाउनु सक्नुहुन्छ यो पट्टाको आधारमै। तर अझै म यसलाई एउटा कुरा भनिराखिदिन्छु कि झन् जटिल बनाइदिन्छु। अब त्यसमा फेरि क्वेसन गर्ला, in due course of time धेरै वर्ष समय बितेपछि बेच्नु पनि सक्छ। उदाहरण छ, 49(1)(a) मा दिएको पट्टाको जमिन चाहिँ बेच्नै पाउँदैन भन्ने चाहिँ कहीँ पनि त्यो मतलब त्यो ढुङ्गामा खोपेको अक्षर छैन। कानुन भारतको कानुन त एकदम लिबरल छ। अघि रिफ्युजीको कुरामा पनि त्यो सम्झिबसेँ मैले। अस्ति फेब्रुअरीमा त म त एकपल्ट त रिफ्युजी पढ्नै पो भएको, शरणार्थी मान्छे होइन, शरणार्थी मान्छे हो नि। भारत त यस्तो ठुलो उदार हृदय भएको देश हो कि शरणार्थी पुरा राख्छ भारतले। अनि त्यो शरणार्थीलाई चाहिँ हामी शरणार्थी होइनौँ भन्छ। अब यो refugee rehabilitation, relief and rehabilitation डिपार्टमेन्टको अलिकति म तपाईँलाई भन्छु। अब भारत स्वतन्त्र हुनु अगाडिदेखिको आएर अहिलेसम्ममा कति चाहिँ रिफ्युजी चाहिँ बङ्गलादेश, अहिले उहिलेको इस्ट पाकिस्तान, अहिलेको बङ्गलादेशबाट कलकत्तामा आए। कलकत्तामा हिन्दू बङ्गलादेशीहरू, अहिलेको हिन्दू पाकिस्तानीहरू पुरा आयो उताबाट, त्यो रिलिजियस पर्सिक्युसन भयो। अन्त कलकत्तामा एउटा ठुलो समस्या उनीहरूलाई, शरणार्थीलाई पुनर्वास गर्ने। अब उनीहरू कस्तो, हामीभन्दा जेसुकै भए पनि अगाडि हिँड्ने जातहरू, त्यो पढ्नुहोस् न इतिहास। म त फेब्रुअरीमा सिलगढीमा त्यो पुरा पढेँ कि। अनि यिनीहरूले त्यो हाउडाको छेउबाट एउटा यति ठुलो एउटा रिहेबिलिटेसन सेन्टर खोलेछ कि, तर जमिन छैन। तर त्यहाँ चाहिँ उताबाट हुने खाने मात्रै आएर बसेछ, अलिक गरिब अलिक नपढेकोहरूलाई चाहिँ त्यहाँ नराखेको। त्यहाँ नराख्दा त पछि त त्यो भित्र कलोनी जस्तो बनाएर अब कागज मात्र पर्खेर बसेको, तर उनीहरूले भट्टाभट प्राइमेरी स्कुल पनि खोलेछ, त्यो भित्र हाई स्कुल पनि खोलेर आफैले पढाउनु थालेछ। अनि त्यो भित्र पस्नु नपाउने निम्न वर्गको, तर उनीहरू पनि उतैबाट आएको शरणार्थीहरूले चाहिँ त्यो भित्र बस्नेहरूलाई चाहिँ ए लोक भद्रलोक भनेको रहेछ। र बङ्गालीमा भद्रलोकको प्रथा त्यसरी सुरु भएको रहेछ। अनि पछि चाहिँ उनीहरूलाई त्यहाँनिर उनीहरूको आफ्नो पौरखले त्यहाँ स्कुलहरू खोलेको देखेर चाहिँ सरकारले एउटा डिपार्टमेन्ट नै खोल्नु पर्यो, रिफ्युजी रिलिफ रिहेबिलिटेसन डिपार्टमेन्ट। अहिले कलकत्ताको क्रिमी लेयरहरू, बङ्गालको पोलिसी योजना बनाउनेहरू चाहिँ त्यही रिफ्युजीहरू। त्यसरी चाहिँ refugee relief and rehabilitation department उनीहरूले खोल्यो, तर जमिन दिनुपर्ने जमिनको डिपार्टमेन्ट चाहिँ भूमि औ भूमि सुधार विभाग। अनि छिटोको लागि चाहिँ उनीहरूले त्यसलाई मर्ज गरिदियो। तर रिफ्युजीलाई पट्टा दिँदाखेरि चाहिँ रिफ्युजी रिलिफ एन्ड रिहेबिलिटेसन अफिसबाट दिन्छ। यता कागज चाहिँ भूमि सुधार विभागले तयारी पार्छ, छाप्नु चाहिँ रिफ्युजी रिलिफ रिहेबिलिटेसनको अफिसमा बोलाएर त्यहाँ दिन्छ। Refugee rehabilitation in-charge minister को छ बङ्गालको, उसले दिन्छ। यहाँ कहाँ छ रिफ्युजी रिलिफ रिहेबिलिटेसन अफिस छ, डिपार्टमेन्ट छ, हामीलाई पर्छ। नियरेस्ट भनेको सिलगढीमा रहेछ एउटा। अनि हामीलाई दिँदाखेरि चाहिँ district collector, district land and land reform officer, sub division land and land reform officer अथवा BLLR, block land and land reform अफिसरले दिन्छ। रिफ्युजी रिलिफ रिहेबिलिटेसन अफिसै छैन, रिफ्युजी छैन, डिपार्टमेन्टै छैन। हामीलाई चाहिँ ल्यान्ड रिफर्म्सको डिपार्टमेन्टले दिन्छ, बुझ्नु भएन? अन्त अब मर्जरको कुरा अघि भाइले भने नि, मैले अघि सोचिरहेको नि, त्यो information and cultural department हो दुईटा, सूचना अनि सांस्कृतिक विभाग। अब सूचनाको के हुन्छ? सूचना विभाग भनेको सरकारको कतिवटा योजनाहरू हुन्छ, त्यसलाई त्यो माथि प्रचार प्रसार गर्ने, कोही बेला नेचुरल क्यालामिटिज हुन्छ त्यो माथि बोल्ने चाहिँ सूचना विभाग हो। सांस्कृतिक विभाग भनेको चाहिँ त्यही हो, हाम्रो अब भानु जयन्ती हामी मनाउँछौँ, फुलपाती मनाउँछौँ, भाषा दिवस मनाउँछौँ, त्यो चाहिँ सांस्कृतिक डिपार्टमेन्ट हो। अब दुईटा डिपार्टमेन्ट त मर्ज गर्यो, सरकारले टर्पुलिन बाँड्दैछ है भनेर चाहिँ कल्चरल डिपार्टमेन्टले त गर्दैन नि। अथवा भोलि यति तारिक जुलाई 13 तारिक चाहिँ भानु जयन्ती भनेर सूचना विभागले गर्दैन, कल्चरल डिपार्टमेन्टले गर्छ। त्यो दुईटा डिपार्टमेन्ट मर्ज मात्रै भएको, अनि पोर्टलमा चाहिँ त्यो दुईटा डिपार्टमेन्ट देख्दा चाहिँ ऊ अरूले त भन्यो भन्यो, म फेरि दोहोऱ्याउँछु, अरूले भन्छ नि उनीहरूको धर्म हो, विपक्षी धर्म, कहाँनिर खोट देखिन्छ है। तर यो कुरो अघि प्रणाम भाइले एकदम सही कुरा गर्यो। त्यो दिन हामी 6-7 जना बोल्यौँ कि एकजना यस्तो न्युट्रल मान्छे, सिनियर एडभोकेट दाजु प्रभाकर देवान पनि आउनु भएको थियो त्यहाँनिर। प्रभाकर देवानले ल्यान्डमाथि पुरा काम गरेको, डिआई फन्डको जमिनमाथि चाहिँ उनीहरूले एउटा रैयत एसोसिएसन खोलेर धेरै वर्ष कालिम्पोङ र कालिम्पोङको डिआई फन्ड र डेभलपमेन्ट एरियाको जमिनको लागि काम गरेको, जमिन विषय लिएर उहाँहरूलाई पनि पुरा ज्ञान छ उहाँलाई। म त खुसी भएँ प्रभाकर दाजु त्यहाँ देखेर, तर मनमा एउटा चस्को चाहिँ लाग्यो दाजुले चाहिँ अब पक्ष र विपक्ष के बोल्छ होला भनेर नि। तर प्रभाकर दाजुको जुन चाहिँ विचार थियो यति निष्पक्षसितले राखिदियो कि भिडियोमा हेरेको प्रभाकर देवानको भ्युवर त कति पनि छैन, 1500 2000 हो, मेरो 18,000 पुग्यो, नथाप्नेको 35 नाग्यो। जसले न्युट्रल बोल्यो, साँचो कुरा बोल्यो, उसको त भर्खर 1500 1800। त्यसले चाहिँ हाम्रो के बुझाउँछ भने मनस्थिति हुन्छ नि, अब थाप्ने इच्छै छैन। फेरि त्यही माथि अब मैले भने त त्यो नथाप भन्नेहरू पनि सबै फेरि कमानको भए त हुन्थ्यो नि। उनीहरूलाई त म अहिले बजारकोले जिस्माउँछ मलाई, ओ सर त्यो 5 डेसिमल त हामीलाई दिनुहोस् न हामी थाप्छौँ भन्छ बजारकोले। 5 डेसिमल भनेको 7.5 पोल हो, 7.5 पोल जमिनमा कम्ती ठुलो बिल्डिङ बनिन्छ। अन्त यस्तो किसिमको कन्फ्युजन छ है। अब यो कन्फ्युजनलाई अब क्लियर गर्दा चाहिँ मैले अब गोरुबथानमा पनि साथीहरूले आइतबारको दिन आइदिनु पर्छ सर भनेको, अब धोबी पञ्चायत हो भने चाहिँ आउँदैनौँ हामी। फेरि धोबी पञ्चायत हुन्छ नि, जति बुझाउँदा पनि नबुझ्ने। अब एउटा भाइले अस्ति के भन्यो, यो नोटिफिकेसन पढेको त डुप्लिकेट पनि लेखेको रहेछ, हामीलाई चाहिँ डुप्लिकेट दिने रहेछ भने। अघि अब तिलक अरे फर्म भर्दा लेखेको हुन्छ त्यहाँ, ट्रिप्लिकेट फर्ममा भर्नु अथवा डुप्लिकेट फर्ममा भनेको चाहिँ 2 कपी 3 कपी भर्नु भनेको छ, त्यहाँ क्लियर लेखेको छ 2 कपी हुन्छ यसको चाहिँ। जहिले पनि हेर्नुहोस् पर्चा चाहिँ 2 कपी हुन्छ, त्यसपछि एक कपी चाहिँ ओरिजिनल कपी चाहिँ रेकर्ड अफ राइट्समा बस्छ, ल्यान्ड एन्ड ल्यान्ड रिफर्म्सको अफिसमा रेकर्ड बस्छ, त्यो कसैले चलाउनु पाउँदैन। तर त्यसको डुप्लिकेट कपी भनौँ अथवा सर्टिफाइड कपी, त्यसको एउटा कपी चाहिँ जहिले पनि आवेदकलाई, एप्लिकान्टलाई दिन्छ, मालिकलाई दिन्छ। अब अहिले पनि मेरो जमिन, घरको जमिनको मैले खतियान हरायो भने मैले गएर अप्लाई गर्नु सर्टिफाइड कपी दिन्छ, त्यो त डुप्लिकेट त होइन नि त। त्यो खतियानले नै मैले फेरि त्यो जमिन बिक्री गर्नु सक्छु, तर ओरिजिनल त त्यहाँ बस्छ। त्यस कारणले गर्दाखेरि यो खतियान चाहिँ प्रिपेयर गर्दाखेरि बिएलएलआरओलाई इन्स्ट्रक्सन दिएको छ दुई कपी गर्नु, एउटा चाहिँ बेनिफिसियरीलाई दिनु, एउटा रेकर्ड अफ राइटमा राख्नु भनेको। त्यो भाइले फेरि सुरुमै भन्यो डुप्लिकेट रहेछ नथाप्नु भन्छ फेरि। अन्त यस्तो किसिमको त्यो मिसकन्सेप्सन पनि एउटा कस्तो हुन्छ भने बुझाउनु सक्ने खालको मिसकन्सेप्सन छ भने त बुझाउनु सकिन्छ है। तर अब जबरजस्ती अब म कतिवटा कुरा सुन्दै जान्छु, म भन्दै गएको। अब एउटा सेन्ट्रल यो हाम्रो जिएनएलएफको एकजना भाइ छ अस्ति प्रेसिडेन्टलाई च्यालेन्ज गर्दै थियो, कि त्यो भाइ जहिले पनि कुरै राम्रो बुझेको हुँदैन। जिटिए चुनाव हुँदा पनि हामीलाई च्यालेन्ज गर्यो। अब जिटिए चुनावको नोटिफिकेसन हुनु आँटिसक्यो, डिएमले अल पार्टी मिटिङ बोलाउँदा चाहिँ ऊ चाहिँ एक कुरा लाग्छ, हाइकोर्टले रोकिदिन्छ, यो भोलि हियरिङ छ, अब हुँदैन, अब खालास भन्छ। अब हामीलाई थाहा छ एकखेप नोटिफिकेसन भएपछि चुनाव कहिले पनि रद्द हुँदैन। फेरि उनीहरूको त्यो हाइकोर्टको कागज के अरे केस त थन्किसकेको, धुलो लागेर थन्किसकेको, फलोअप नगरेको, जिटिए चुनाव हुन्छ भन्दा चाहिँ हतार हतार गएर ल्याएर धुलो टकटकाएर लयरले फेरि त्यो डिलेलाई के अरे उस एक्सप्लेन गरेर त्यो डिसमिस के अरे डिसमिस फर डिफल्ट भएको केसलाई फेरि रिस्टोर गरेपछि चाहिँ अन्त अब खाला भनेर फेरि दियो हो। अन्त फेरि आउँछ हुँदैन अरे त्यो जिटिए इलेक्सन भन्छ, चुवा लागेर बस न भन्। त्यही भाइ जिटिए इलेक्सन त भयो, त्यही भाइले अहिले फेरि के भन्दा चाहिँ एउटा भाइको चाहिँ अब उसको पनि मिसकन्सेप्सन क्लियर गरिदिनु पर्यो है। सेन्ट्रल गभर्मेन्टले पो दिन्छ ल्यान्ड भन्छ फेरि, सेन्ट्रल गभर्मेन्टले नै हो। सेन्ट्रल गभर्मेन्टको त ल्यान्डै उसको डिपार्टमेन्टमा पर्दैन, कन्करेन्ट लिस्टको कहाँ हो यो ल्यान्ड? अगाडि मिनिमम वेजेस पनि त्यसै भन्यो, सेन्ट्रल गभर्मेन्टले दिन्छ भन्छ। सेन्ट्रल गभर्मेन्टले मिनिमम वेजेस कसरी दिन्छ? स्टेटले दिन्छ। जमिन राज्य सरकारको अधीनमा पर्छ, केन्द्रको पर्दैन। अब कोनि बीजेपी त अचम्मको पार्टी छ, कस्तो कस्तो कानुन परिवर्तन गर्दैछ। अहिले अब हामीले पढ्दै रहेको Indian Penal Code, Criminal Procedure Code र एभिडेन्स एक्ट डल्लै हिन्दीमा नयाँ लेख्दैछ। अब यसको लागि फेरि ठुलो लडाइँ हुन्छ वकिलहरूको, सबले त हिन्दी पढ्दैन। साउथकोले त अस्ति नै भन्थ्यो हामी त हिन्दीमा पढ्नु जान्दैनौँ। अब हामी हिन्दीको त्यो के अरे वर्ड्सहरू कस्तो कस्तो छ अब। अन्त त्यसले गर्दा अब बीजेपी त अचम्म अचम्मको छ, बीजेपीले लानु पनि सक्छ, त्यो कुनै ग्यारेन्टी छैन। तर अहिलेलाई हो भने भाइको तर्क चाहिँ त्यो बेसलेस, अनफाउन्डेड हो। अब उसको चाहिँ भ्युवर फेरि पुरा च्यालेन्ज गर्दैछ, हामी योभन्दा राम्रो पट्टा ल्याउँछौँ भारत सरकारबाट भन्दैछ। भाइलाई थाहै रहेन जमिन चाहिँ कहाँ पर्छ भनेर राज्य सरकारको। अब त्यस्तै प्रकारले अब राजु विष्ट भाइले अघि मैले भन्दै थिएँ, सांसदले पो त्यसो भन्छ नि हौ, यो पट्टा थाप्यो भने चाहिँ रिफ्युजी हुन्छ भने। अचम्म, मैले अस्ति पनि भनेको, अरूले भन भाइ तिमी चाहिँ सांसद हो, सांसद भनेको पार्लियामेन्टेरियन भनेको चाहिँ ल मेकर भन्छ, कानुन बनाउने हो। पार्लियामेन्टमा के गर्छ त्यहाँ? पार्लियामेन्टमा गएर त्यहाँ एकले अर्कालाई झगडा मात्रै गर्छ र कतिवटा बिल पास हुन्छ। बिल भनेको के हो? कानुन बनाउने बिल, कानुन बनाउनेहरू नि हो त। उसलाई राम्ररी याद छ यो रिफ्युजी पट्टा होइन भनेर, तर हाम्रो मान्छेलाई चाहिँ रिफ्युजी पट्टा यो नथाप्नु भने चाहिँ थप्पडी मार्छ नि। अन्त अर्को डिमान्ड गर्छ अरे। मैले भनेको राजु भाइले चाहिँ त्यो अर्को के माग्छ जमिनको चाहिँ मेमोरेन्डम बनाउनु है, त्यसमा सही चाहिँ राजु भाइले सुरुमा लेख गर्नुपर्छ, फर्स्ट सिग्नेचर चाहिँ उसको हुनुपर्छ, यो रिफ्युजी पट्टा हो भनेर चाहिँ उसले सही गरेको हुनुपर्छ। किनभने त्यो एउटा हिस्टोरिकल डकुमेन्ट्स हामी राख्छौँ। एउटा सांसदले, एउटा निमुखा मान्छेहरूले, श्रमिकहरूले 5 डेसिमल जमिन पाउँदा चाहिँ रिफ्युजी सरकारले दिएको कागज थापेर चाहिँ कोही पनि संसारमा आजसम्म शरणार्थी भएको चाहिँ हामीले देखेकै छैन। सबै कागज छ हाम्रोमा, आधार कार्ड छ, भोटर्स आइडी कार्ड छ, ड्राइभिङ लाइसेन्स छ, पासपोर्ट छ, गन लाइसेन्स छ। रिफ्युजीको हुन्छ? भोट हाल्छौँ, भोटमा उठ्छौँ, झगडा गर्छौँ, नोमिनेसन भरेर तानातान हुन्छ, रिफ्युजी हो हामी। रिफ्युजीले त त्यो सब पाउँदैन त, रिफ्युजीले त भोट हाल्नु पाउँदैन, भोटमा उठ्नु पनि पाउँदैन, गन लाइसेन्सको त कुरै छोडिदियो। आज त्यो कमानमा एक दुईजना सरहरू देखेँ मैले, थाप्नु हुँदैन भन्दा चाहिँ उनीहरूकोमा त गन लाइसेन्स पनि छ, उनीहरूले भन्दा चाहिँ हामी रिफ्युजी हुन्छ अरे, बन्दुक भएको रिफ्युजी कस्तो हुन्छ हौ? त्यो त अचम्मै हुन्छ नि। अनि त्यसले गर्दाखेरि यो पट्टा आमाहरूलाई हो। आमाहरूले किन पाएको भन्दाखेरि चाहिँ विशेष गरेर ज्यादा जस्तो चाहिँ ज्यादातर कमानमा श्रमिकहरू चाहिँ आमाहरू हो। अनि जहाँ आमा छैन हेड अफ the family, त्यहाँ चाहिँ बाबुलाई दिन्छ। अनि कतिवटा जग्गामा चाहिँ आमा र बाबु दुवैको नाममा पनि दिनु सक्छ। अर्को चाहिँ अब यहाँ त्यो दिन प्रभाकर दाजुले चाहिँ पिन पोइन्ट गरेर भने, मैले भन्नु अगाडि नै उहाँले मैले भनिसकेर उहाँले भनिसक्यो, तर मैले भन्दाखेरि चाहिँ उहाँहरूले लिँदैन भनेर। अब त्यो लङ टाइम अकुपायर किन लेखेको छ यो ड्राफ्ट गर्दाखेरि ल अफसरहरूले? ड्राफ्टिङमा त एक एकवटा वर्ड हेर्छ नि, होला गल्ती एक दुईवटा भेट्ला, तर केयरफुली ड्राफ्ट गर्छ उनीहरूले, एकैचोटि मात्रै लेख्दैन त्यो चिठी लेखेको जस्तो, एकखेप ड्राफ्ट गर्छ, हेर्नु दिन्छ सबैलाई, फेरि त्यहाँ त्रुटि भेटे फेरि रिड्राफ्टिङ हुन्छ। अन्त एक एकवटा शब्द उनीहरूले सोचेर लेखेको हुन्छ। त्यहाँ लङ टाइम अकुपायर लेखेको छ। लङ टाइम अकुपायर भनेपछि एउटा इस्यु के निक्लिन्छ भने यो पट्टा वर्कर्सहरूले मात्रै पाउनु पर्ने भन्छ मालिकले, किनभने बगानमा त वर्कर्सहरू मात्रै बस्नु पाउँछ, श्रमिकहरू। तर हाम्रो बगानतिर एक्सटेन्डेड फ्यामिली भन्छ, घरबाट छुटेर दाजुभाइहरूले अलग अलग घर बनाएको पनि छ, कतिले जग्गा ओगटेको पनि छ भाइहरू, दाजुभाइहरूले, अब एउटै घरमा अट्दैन। अनि लङ टाइम अकुपायरले चाहिँ उनीहरूलाई पनि कभर गर्छ। आज हेर्नुहोस् त, कुनै पनि जुनै कमानमा पनि जानुहोस्, वर्कर पनि छ, नन वर्कर पनि छ। अनि त्यसो हो भने त वर्करले मात्रै पायो भने त नन वर्करले त पाउँदैन। तर यहाँ कति राम्रो लेखिदिएको छ, नन वर्करले पनि पाउँछ भन्यो भने त डाइरेक्ट मालिकलाई लिनु खोजेको जस्तो भएन। तर उनीहरूले एउटा यस्तो गार एउटा शब्दभित्र अट्याउने गरेर लङ टाइम अकुपायर लेखेको, फेरि हामी अकुपायर हो को भन्छ फेरि। अब यो लेख्दाखेरि चाहिँ, यो कानुन लेख्दाखेरि हामीलाई मात्र सोचेर त लेखेन नि। अब तल तराई र डुवर्स पनि छ नि, डुवर्समा त के रहेछ भने समस्या लेबर लाइन रहेछ अहिलेसम्म। लेबर लाइन हाम्रोतिर चाहिँ लेबर लाइन बनाइदिनु छोडिसकेको छ धेरै ठाउँमा, कमानमा मालिकहरूले घर बनाइदिनु छोडेको छ। तर डुवर्सतिर चाहिँ प्राय कमानहरूले लेबर लाइन बनाइदिएको रहेछ। लेबर लाइनलाई त पट्टा दिँदैन, त्यो त लेबर क्वार्टर भयो। आज त्यहाँबाट कोही रिटायर भयो अथवा त्यो लेबर लाइन क्वार्टर छोड्नु पर्यो अर्को आएर बस्छ। तर उनीहरूलाई चाहिँ के दिन्छ भन्दाखेरि भ्याकेन्ट ल्यान्ड, सिधै खाली जमिन दिँदो रहेछ 5 डेसिमल। डुवर्समा त खाली जमिन पनि दिँदैछ 5 डेसिमल, घरै छैन त्यहाँ। जबकि उनीहरूको माथि हेडिङ्समा चाहिँ होमस्टेड घडै पट्टा भनिरहेछ। अब त्यो हिसाबले हो भने चाहिँ अब म भनिदिनु पर्यो, अब यो कुरा राखेर हुँदैन। मैले यो कुरो पनि एक्सप्लेन गरी माग्दाखेरि के भन्यो भने त्यो त लोकल लेभल हो। लोकल लेभलमा अब जेठा आमासित बसिराखेको छ, तर माइलाको अब अलिकति भिन्दै भान्सा गर्ने भएर अर्को ठाउँमा छ भने माइलाले पनि पाउँछ, त्यो घरको एउटा घरकोले एउटा मात्रै पट्टा पाउँछ भनेर भनेको छ नि, यो त लोकल लेभलमा हो। त्यसै कारणले यहाँ कमिटी बनाउँदाखेरि वन यहाँ के लेखेको छ, अब हाम्रो पञ्चायत समितिको कर्म अध्यक्ष वन ओ भूमि संस्कार स्थायी समिति को चाहिँ कर्म अध्यक्ष भनेको चेयरम्यान। अब हामी आज बनाउँदैछौँ यो ल्यान्ड डिपार्टमेन्टको चेयरम्यान ऊ पनि हुन्छ त्यो कमिटीमा। अन्त स्ल्यास जिटिए रिप्रेजेन्टेटिभ्स, जिटिएको एकजना प्रतिनिधि पनि हुन्छ। हाम्रो काम चाहिँ त्यो हुन्छ त्यति बेला प्रत्येक कमान्डमा लोकल लेभलमा के के चाहिँ गर्नु सक्छौँ हामी। लिबरल छ यो कागज, यहाँ त्यस्तो किसिमले भनेको छैन। अनि फेरि हामी बसेको पनि हो डिएमसी त कतिचोटि। अर्को चाहिँ अब त्यो जमिन काटेर चाहिँ अब घरको जमिन त हामीलाई पट्टा दिन्छ, बाँकी जमिन चाहिँ सरकारले लगेर त्यहाँ रोहिङ्ग्या ल्याएर राख्छ। आमा फेरि थपडी हो, रोहिङ्ग्या कहाँबाट ल्याउँछ, कसरी बगानमा राख्छ? फेरि रिजम्सन भनेको त तपाईँले यो कुरा एकदम ग्यारेन्टीसित भनिदिन्छु, घडेरीको जमिन मात्रै रिज्युम गर्छ, अधिग्रहण गर्छ, फाल्टो जमिन गर्दैन बाँकी। त्यसै कारण उनीहरूले क्लस्टरको कुरा गरेको छ। यहाँ हेर्नुहोस् न, यहाँ क्लस्टर के भनेको छ, डिजाइन अफ the स्किममा होइन, यहाँनिर अर्को छ cluster approach of settling families. Cluster भनेको कम्तीमा पनि 10 देखि 15वटा घर भएकोदेखि ठुलो गाउँलाई पहिला सर्वे गर्छ, अन्त चाहिँ पट्टा बाँड्छ। अब यो किन चाहिँ क्लस्टर, अब अस्ति क्लस्टरको कुरा गर्दा पनि क्लस्टरको पनि त्यहाँ सोधी खोजी भयो। अब त्यो भित्र पढ्नुहोस् कि क्लस्टरलाई चाहिँ किन गरेको भन्दा भित्र तपाईँहरूले स्ट्रिट लाइट लगाइदिनु पर्यो, पछि त्यहाँ बाटो बनाइदिनु पर्यो, खानेपानी ल्याइदिनु पर्यो। गाउँमा त सजिलो भयो नि त, छुटेर बसेको पर परकोलाई त कहिले दिन्छ होला, तर त्यहाँ एउटा बत्तीको लाइन तान्नु, पानीको लाइन तान्नु कम्ती साह्रो पर्छ। त्यस कारणले क्लस्टरको कुरा गरेको। अनि अर्को कुरो चाहिँ मैले त्यो दिन भने अब पञ्चायत चुनाव भइसक्यो, 15 फाइनेन्सको पैसा आउँछ है, झन्डै 18 वर्ष जस्तो हाम्रो ग्राम पञ्चायतले पाउने 15 फाइनेन्सको यो एनुअल बजेट आएन, कहाँ गयो कुनै त्यो हिसाब किताब हामीले खोजेका पनि छैनौँ। सुन्दा चाहिँ वर्षमा 2 करोड आउँथ्यो भन्थ्यो, तर अस्ति मैले सोद्धा चाहिँ 70-80 लाख नभएको पनि आउँदो रहेछ वर्षमा एकचोटि ग्राम पञ्चायतलाई 15 फाइनेन्सको पैसा आउँछ अरे। अर्को इम्पोर्टेन्ट चाहिँ के हो भने आवास योजना, प्रधानमन्त्री आवास योजना भन्थ्यो, अहिले बीजेपीले के नाम दिएको छ मलाई थाहा छैन, सबै नाम त परिवर्तन गर्छ उनीहरूले। पहिला त प्रधानमन्त्री आवास योजना भनेको घर बनाउने पैसा 4 लाख भन्दाखेरि बेसी आउँछ एकजनालाई। अनि बेङ्गलमा चाहिँ आवासको पैसा 18 लाख घरलाई आएर पनि बाँडिसकेको छ। सेकेन्ड फेजमा चाहिँ आवास प्लसको चाहिँ 20 देखि 25 लाख घरको पैसा चाहिँ रेडी छ। अब यो 24को चुनाव जितेपछि दुईजनाको झगडा अलिक साम्य भयो, सायद निकालिदिन्छ होला। तर जिटिए क्षेत्रमा चाहिँ 3-4 पल्ट सर्वे गराइ माग्दाखेरि पनि चिफले पनि लेख्नु भएको छ चिठी कतिचोटि, सर्वे नै गराउनु मानेन सेन्ट्रल गभर्मेन्ट, किनभने तिमीहरूकोमा इलेक्टेड पञ्चायतै छैन, अरूको हातमा दिँदिनँ भनेको रहेछ। अब त इलेक्टेड पञ्चायत आयो, पञ्चायत समिति भयो, ग्राम पञ्चायत भयो। अब इन्दिरा आवास, प्रधानमन्त्री आवास योजना हामीले लागू गराउनुपर्छ। पञ्चायत समिति र ग्राम पञ्चायतको साथीहरूले मिटिङमा रिजोल्युसन एडप्ट गरेर पठाउनुपर्छ, हाम्रो आवासको पैसा छोडिदेऊ भनेर। अनि त्यति बेला त्यो 4 लाख अथवा 4 लाखभन्दा बेसी अथवा कम्ती नै घर बनाउने पैसा आयो भने पनि त्यसमा क्राइटेरिया पहिल्यै लेखेको हुन्छ, तपाईँकोमा के, तपाईँकोमा जमिनको कागज छ भनेर लेखेको हुन्छ। अनि त्यति बेला चाहिँ के भन्नु, फेरि अस्ति थाप्दिनँ भनेको थियो, अब साह्रो पो पर्यो, भोलि त अफिस जानु पर्यो, फेरि बिजिपिएमको साथीहरूलाई भन्ने भन्दा अस्ति त्यो एउटा बहिनीले, अब बिचरा म रेस्पेक्ट गर्छु उसलाई, ऊ लको स्टुडेन्ट रहेछ, मलाई सोध्यो, सर तपाईँले भन्नुहुँदैछ नि यो अब त्यो यो त ठुलो बमसेल हुँदो रहेछ नि त उनीहरूलाई, किनभने हामी त त्यो वर्गलाई एड्रेस गर्नु चाहन्छौँ जुन वर्ग चाहिँ बगानभित्र पनि सबैजना अलैँची र अदुवा रोपेर बेच्नेहरू छैन। 30 देखि 40% मेरो हिसाबमा हो भने, तर कतिवटा साथीले भन्दा चाहिँ 60% भन्दा बेसी त्यस्तो मान्छे छ भन्दा छ, जो चाहिँ बिहान उठेर साँच्चै पत्ती नै टिपेर पत्तीको रोजले नै उनीहरूले जीवन धान्छ। उनीहरूको त छैन अरे बिचरा, अदुवा बारी पनि छैन अरे, बाख्रा पाल्ने त जाँगर पनि हुँदैन, बेसी जस्तोको जग्गा पनि हुँदैन, तर उनीहरूलाई त 5 डेसिमल त एकदम ठुलो कुरो हो। अनि घर बनाउँदाखेरि, घरको मर्मती गर्दाखेरि अब है प्रणामहरूलाई कति फोन आउँछ, हामीलाई एनओसी दिएन सर भनेर बन्द गरिदिन्थ्यो। अब तपाईँकोमा जमिनको कागज हातमा परेपछि परेन नि मालिककोबाट एनओसी। अन्त त्यो नानीले मलाई के भन्यो, नानी भन्नु पऱ्यो, अब लको स्टुडेन्ट रहेछ, सर मैले त निकालेँ त एनओसीमा पनि भयो त। अनि तिमी जस्तो चाहिँ कतिजना छ कमानमा, तिमी पो पढेको, ल पढेको, सायद त्यो नानी आइसिएससी गरेको होला, बगानको म्यानेजरकोमा सिधै गएर भन्नु सक्छ। तर त्यो 30-40% जो बिचरा बोल्दैन, अहिले पनि गएर सोध्यो भने सुन्नुभयो आमा, यसरी 5 डेसिमलको कुरा हुँदैछ, खै नानी सुनेको बुझ्दिनँ पनि म त, अब नेताहरूले कहिले थाप भन्छ थापौँला, त्यो पनि नथाप भने पनि नथापौँला भन्ने छ नि त, छ कि छैन भन्नुहोस् त? छ नि यो बिचराहरू। हामी त उनीहरूसित पो चिन्तित छौँ त। अनि उनीहरू थाप्छु, हामीले हाम्रो कुरा सुनेर बुझेर उनीहरू थाप्छु भन्यो भने चाहिँ उनीहरूलाई चाहिँ नरोकिदिने। हामी पनि थाप भनेर गोजीमा हालिदिने होइन, गएर पट्टा थाप कि थाप, त्यो पहिला अब स्कुल कलेज पढ्दाखेरि त्यो लेटर दिएको जस्तो क्या होइन, जबरजस्ती त हामी गर्दैनौँ नि, घरको खिडकीबाट फ्याँकिदिइराखेर गर्दैनौँ नि। तर त्यो बिचरा तल्लो वर्गकोले बुझिसकेर चाहिँ हामी त थाप्ने भयौँ है नानी भनेर थाप्नु जाँदा चाहिँ बाटोबाट नफर्काइदिनु भनेको। हामी त त्यो वर्गसित चाहिँ we are concerned with the lowest strata of the society भन्छ नि। त्यस कारणले अब